Hello everyone, welcome back to another video। अनि आजको भिडियोमा चाहिँ जो जो भाइ बहिनीहरूको एसईईमा चाहिँ एनजी आएको छ अथवा फेल हुनुभएको छ, उहाँहरूको रिइक्जामको चाहिँ रुटिन आइसकेको छ है त। सो त्यो रिलेटेड चाहिँ मैले यो इन्टायर भिडियो बनाइरहेको छु। अनि यो भिडियोको एन्डसम्म हजुरहरूले हेर्नु भएन भने चाहिँ हजुरले केही कुराहरू बिर्सिन सक्नुहुन्छ है, त्यसकारण चाहिँ हजुरहरूलाई गाह्रो हुनसक्छ। सो भिडियो चाहिँ एन्डसम्म हेर्नु होला। सो हजुरले रिइक्जाम दिनको लागि चाहिँ हजुरले यो फर्म भर्नुपर्ने हुन्छ, दुईवटा फर्म होइन। सो यसको लागि चाहिँ मैले छुट्टै भिडियो बनाउँछु, त्यसको बारेमा पछि कुरा गरौँला। सो अहिलेको लागि चाहिँ हजुरको रिइक्जामको डेट कहिलेबाट सुरु हो भनेर मैले सुरुमा भनिदिन्छु। सो हजुरहरूको रिइक्जाम चाहिँ असारको 1 गते सोमबारबाट सुरु हो, स्टार्ट चाहिँ इङ्ग्लिसबाट सुरु हुन्छ होइन। अब 1 गतेबाट सुरु हुँदै गएर हजुरको चाहिँ लास्ट इक्जाम चाहिँ 9 गते छ है त। सो अब यिनी चाहिँ के के छ भन्दा चाहिँ प्राविधिक कोर्स भनेको चाहिँ जुन जुन टेक्निकल कोर्सेसहरू हुन्छ तिनीहरूको चाहिँ लास्टमा छ, तर मोस्टली चाहिँ हजुरहरूको इक्जाम भनेको 1 देखि 6 गतेसम्म छ है त। सो त्यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब हजुरहरूको सब्जेक्ट कुन कुन छ, जुन जुनमा ब्याक लागेको छ त्यही सब्जेक्ट मात्रै हेरेर हजुरले त्यही सब्जेक्टको मात्रै इक्जाम दिने। तर फर्म भर्दा चाहिँ यो फर्ममा हजुरले यति पनि मिस्टेक गर्नु हुँदैन। यदि एब्सेन्ट भयो, त्यो यताउति प्रब्लम भयो भने त्यो हजुरहरूले फेस गर्नुपर्छ। यो फर्मलाई मैले छुट्टै एक दिन चाहिँ मैले बसेर हजुरलाई फिल गर्न सिकाउँछु। सो हजुरहरूले मेन कुरा के के बुझ्नुपर्छ भन्दा यहाँ रिमार्क्सहरू लेख्दैछ के, यो कुरा हजुरहरूले 100% बुझ्नुपर्छ है। सबैभन्दा सुरुको पोइन्टमा के भनेछ भन्दा नन ग्रेडेड एनजी आएकोले मात्रै यसलाई एप्लाई गर्ने हो, अरूले एप्लाई गर्ने होइन। अनि त्यसपछि अरू कुनै पनि टाइपको विधा बिना अथवा एनइबीले नतोकेको विधा बिना अरू केही विधा भयो भने त्यो विधालाई मानिँदैन। यदि हजुरहरूको डिस्ट्रिक्टमा अथवा म्युनिसिपालिटीमा बन्द भयो भन्दैमा हजुरको इक्जाम रोकिने हुँदैन। सो त्यसकारण चाहिँ हजुरले इक्जाम एटेन्ड गर्नुपर्छ। प्रवेशपत्र अनिवार्य छ। हजुरले यो जुन फर्म भर्नुहुन्छ यसको हजुरलाई प्रवेशपत्र दिन्छ, त्यो अनिवार्य हुन्छ। तोकिएको परीक्षा केन्द्र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीलाई परीक्षाको अर्को व्यवस्था हुने छैन। यदि हजुरले फर्म भरेर इक्जाम दिनुहुन्न भने हजुरले ब्याक सिधै चैतमा दिनुपर्छ, हजुरलाई अर्को व्यवस्था कुनै पनि मिलाइदिनेवाला छैन। यो कुरा हजुरले बुझ्नुहोस् है त। सो परीक्षा पत्रमा उल्लेख भएको सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्छ। हजुरले पहिला जुन सिम्बल नम्बर दिनुहुन्थ्यो हजुरलाई त्यही सिम्बल नम्बरै दिन्छ होइन, अहिले त्यो चेन्ज गर्दैन। हजुरले चैतमा दिने बेला सिम्बल नम्बर चेन्ज गरिदिन्छ, तर हजुरले अगाडि जुन सिम्बल नम्बर राख्नुभएको थियो त्यही सिम्बल नम्बर हजुरलाई दिन्छ है त। सो परिवर्तन हुनेवाला छैन। सो रङ सिम्बल नम्बर पनि नहाल्नु होला है त। अपाङ्गता भएका सुत्केरी र क्रियापुत्री परीक्षार्थीको सहजीकरणका लागि केन्द्राध्यक्षले सम्बन्धित के भनेको छ भन्दा चाहिँ कुनै पनि व्यवस्था अथवा कोही डिसेबल हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने उनीहरूको लागि छुट्टै व्यवस्था हुन्छ है। सो यसमा चाहिँ मेन कुराहरू चाहिँ त्यही छ। अनि लास्टमा चाहिँ मोबाइलहरू, घडी, स्मार्ट वाचहरू युज गर्न पाइने छैन भनेर चाहिँ यिनी सबै हजुरलाई चाहिँ यो हजुरको दिएको छ है समय तालिका। यही अनुसार हजुरहरूले चाहिँ आफ्नो रिइक्जाम दिने हो, त्यसको लागि यो फर्म भर्नुपर्छ। मैले यसपछिको भिडियोमा चाहिँ यो पनि हजुरलाई सिकाउनेवाला छु। तर भोलि हजुरको ज्येष्ठ 1बाट रिटोटल छ, त्यसको लागि मैले एउटा डेडिकेटेड भिडियो बनाउँदैछु। सो त्यसको लागि चाहिँ म तयारी गर्नेवाला छु है त। सो भोलिको भिडियोको लागि पनि हजुर एकदम रेडी भएर बस्नुहोस्। सो भोलि चाहिँ मैले हजुरलाई रिटोटल गर्न सिकाउँछु। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video।